आजको टपिक रहेको छ समानान्तरीय श्रेणी भनेर। र यहाँ हेर्न सक्नुहुन्छ एउटा प्रश्न दिएको छ, 7 + 11 + 15 + 19 + डट डट का 20वटा समानान्तरीय श्रेणीको योगफल निकाल्नुहोस् भनेको छ। र हामीलाई n दिएको छ 20 र हामीलाई यो यहाँ एउटा प्याटर्न दिएको छ। यो एउटा अनुक्रम को बीचमा प्लस चिन्ह आइसकेपछि यो श्रेणी हुन्छ र यो एउटा ग्यापमा छ। हेर्नुभयो भने चाहिँ 7 11 15 19 भनेर चाहिँ बराबर ग्यापमा दिएको छ। अब हामीलाई सबैभन्दा पहिला चाहिने भनेको त्यही ग्याप हो, जुन चाहिँ d ले जनाइन्छ, यसको बीचको अन्तर d बराबर के हुन्छ, यो b minus a गर्न सक्नुहुन्छ भनेको 11 माइनस 7 गर्नुभयो भने चाहिँ d को मान 4 आयो। यहाँ पनि 15 माइनस 11 गर्दा 4 आउँछ, भनेपछि यो 4 को अन्तरमा छ भनेर बुझ्नु पर्यो। अब हाम्रो n कति छ, n बराबर 20 छ, 20वटा समानान्तरीय श्रेणीको भनेर सोधिएको छ, त्यसैले n बराबर 20 भयो। र यस्तो खालको समानान्तरीय श्रेणीको योगफल निकाल्नलाई एउटा हामीसँग फर्मुला छ, त्यो भनेको चाहिँ SN बराबर n by 2 2a plus n minus 1 d भनेर हामीसँग फर्मुला छ। अब हामीसँग यहाँ भएको सबै मानहरू छन्, त्यो मानहरूलाई ल्याएर यो उसमा सूत्रमा राखिदिनुहोस्। n को मान छ 20 अपन 2 इन्टु 2 इन्टु a भनेको चाहिँ हाम्रो 7 हो, यसलाई यहाँ लेख्न सक्नुहुन्छ a बराबर 7 अनि 2 इन्टु a भनेको 7 भयो प्लस n minus 1 भनेको चाहिँ 20 माइनस 1 गर्नुहोस् र d को मान हामीसँग छ 4 छ। अब यसलाई गुणान गरिदिनुहोस्, यो 20लाई 2ले भाग गर्दाखेरि 10 भयो र यतापट्टिको 7 दुना 14 प्लस अनि 19 इन्टु यहाँ 20 माइनस 1 गर्दा 19 भयो इन्टु 4 गरिदिनुहोस्। अझै पनि 10 इन्टु यो 14 प्लस 19 र 19 चौको कति हुन्छ, 19 दुना 38 र यहाँ 19 चौको कति हुन्छ, 76 हुन्छ। अब यसलाई यो र यो जोड्नुहोस् र 10ले गुणान गर्नुभयो भने चाहिँ 10 इन्टु 14 र 76 जोड्नुभयो भने चाहिँ 90 हुन्छ र यो दुईटाको गुणान गर्दाखेरि 90 इन्टु 10 गर्दाखेरि 900 चाहिँ यसको आन्सर आउँदो रहेछ। भनेको चाहिँ यो अन्तरमा भएका 20वटा समानान्तरीय श्रेणीको योगफल कति हुँदो रहेछ, 900 चाहिँ आउँदो रहेछ। यसरी चाहिँ हामीले समानान्तरीय श्रेणीको योगफल निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।